हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, क्लास 12। आज फेरि हामीहरूले हजुरहरूलाई क्लास 12मा रहेको फाइनेन्स अन्तर्गत च्याप्टर 2 लिएर आएका छौँ। च्याप्टर 2 जनरली हामीले यसलाई रेसियो भनेर चिन्ने गर्दछौँ, होइन? हजुरको अगाडि मैले यहाँ केही फर्मुलाहरू राखेको छु, होइन? मैले केही फर्मुलाहरू अब नोटमा लेखेर राखिसकेको छु, भिडियोको अन्तिममा नै राखिदिनेछु, होइन? नआत्तिनु, यसमा फर्मुला छन्, 15-20वटा फर्मुला छन्, तपाईँले पढ्नुपर्छ, होइन? ल, अब सरहरूले पढाउँदा बुकहरूमा हेर्दा त 40वटै फर्मुला छन्, होइन? तर मैले त्यसलाई पनि घटाएर 20वटा 22वटा बनाएको छु फर्मुला भने। अझ त्यसलाई पनि सम्झिने तरिका छ, इजी ट्रिक। तपाईँले यो भिडियो 10, 15, 20 मिनट कतिको हुन्छ, 20 मिनट सकिँदासम्म यो भिडियो हेर्नुभयो भने तपाईँलाई छर्लङ्गै सबै सूत्र याद हुन्छ। हजुरले घोक्न पनि आवश्यक छैन। त्यही एक दुईचोटि सम्झिँदै लेख्दै सम्झिँदै लेख्दै गर्नुभयो भने भयो तपाईँले, होइन? ल, अनि यो च्याप्टरबाट कति मार्क्सको आउँछ त सर क्वेसन भन्दा, होइन, 8 मार्क्सको एउटा लङ न्युमेरिकल आउँछ भने 1 मार्क्सको एउटा थ्योरी आउँछ। यसरी यो च्याप्टरबाट 9 मार्क्सको आउँछ है। यी म टक्क लेखेर थ्योरी यहाँ ट्याक्क रेडी पारिसकेको छु तपाईँको, होइन, फर्मुलाहरू, होइन, र एउटा ब्यालेन्स सिट छैन, त्यो याद गरेर पनि। ल, अब यहाँ मैले लेखेको यो चाहिँ देखाउँदैन तपाईँलाई, यहाँ देखाउँदै भन्दा अलि चाहिँ गाह्रो होला। मैले वान बाई वान लेखेरै देखाउँछु तपाईँलाई, सजिलो हुन्छ है। ल, सँगसँगै मसँग पनि तपाईँले लेख्दै लेख्दै जानु राम्रो हुन्छ अझै। त्यो यत्तिकै भन्दा अब यहाँ के गरेँ नि, मैले यहाँका फर्मुलाहरूलाई ग्रुप ग्रुपमा बाँडेको छु है। मैले टक्क ग्रुप ए, ग्रुप बी बाँडेको एकोर्डिङ टु my ऊ है, मेरो पोइन्ट अफ भ्यूबाट, अनि पढ्न सजिलो होस् भन्दा। पहिलो छ हाम्रो ग्रुप ए। ग्रुप ए, यसमा चाहिँ हाम्रो के पर्छ? हाम्रो करेन्ट रेसियो। के पर्छ यसमा? Current ratio. के पर्छ यसमा साथीहरू? Current ratio. र अर्को के पर्छ यसमा? क्विक अथवा लिक्विड रेसियो। क्विक अथवा लिक्विड रेसियो। ल, के पर्छ हाम्रो साथीहरू यसमा? एउटा पर्छ करेन्ट रेसियो, अर्को पर्छ क्विक रेसियो। क्विक रेसियोलाई लिक्विड रेसियो पनि भनिन्छ है साथीहरू है। ल, हामीले के गरौँ, पहिला यसमा डिभाइड बनाऊँ। यो हजुरलाई आउँछ नै डिभाइड बनाउनु, होइन? यो ग्रुपको आइडिया के त सर? यो ग्रुपको आइडिया के भन्दा मैले सर्टकटमा ट्रिक दिन्छु तपाईँलाई। यो ग्रुपको आइडिया अहिले है। यो ग्रुपमा के हुन्छ भने डिभाइड बनाउने, तल सधैँ के हुन्छ? Current liabilities. के हुन्छ तल सधैँ? के हुन्छ? Current liabilities. के साथीहरू, के हुन्छ? Current liabilities. त्यही भएर मैले हेर्नु, करेन्ट रेसियोमा नि तल के लेख्छु? करेन्ट लाइबिलिटिज, होइन? करेन्ट रेसियोमा के लेख्छु मैले? करेन्ट लाइबिलिटिज यसमा पनि, होइन? भने मैले क्विक रेसियो अथवा लिक्विड रेसियोमा नि मैले तल के लेख्छु? करेन्ट लाइबिलिटिज नै लेख्छु है। के लेख्छु मैले? करेन्ट लाइबिलिटिज नै लेख्छु है साथीहरू। भने अब माथि के हुन्छ सर यसको? माथि के हुन्छ? माथि फेरि हेडिङ, हेडिङको हेडिङ, हाम्रो त हेडिङ जे छ त्यही। मतलब तपाईँको यहाँ करेन्ट रेसियो छ भने यहाँ के लेख्ने तपाईँले? Current assets. के लेख्ने साथीहरू तपाईँले? करेन्ट एसेट्स भनेर लेख्ने। यहाँ करेन्ट एसेट्स भनेर लेख्नु है। करेन्ट एसेट्स भनेर टक्क लगाएर, होइन? भने तल क्विक छ भने क्विक अथवा लिक्विड छ भने लिक्विड एसेट्स भनेर लेख्नु। क्विक छ भने क्विक अथवा लिक्विड छ भने लिक्विड एसेट्स लेख्नु हजुरले। क्विक छ भने क्विक, लिक्विड छ भने लिक्विड एसेट्स लेख्नु है। ल, अब यसपछि जाऊँ दोस्रोमा है, ग्रुप बी ग्रुपमा, ग्रुप बीमा जाऊँ हामी, होइन? ल, ग्रुप बीमा जाऊँ है। ल साथीहरू, ग्रुप बी अन्तर्गत फेरि हाम्रो मैले यो सिक्सवटा फर्मुला राखेको छु, रेसियोका फर्मुला, होइन? Debt to equity ratio, debt dash capital ratio, debt to capital ratio, होइन? डेप्ट टु क्यापिटल भएछ दुईचोटि साथीहरू। यो डेप्ट टु एसेट्स रेसियो हो। यो चाहिँ डेप्ट टु एसेट्स रेसियो, होइन? Return on assets ratio, return on equity ratio, dividend per share है। अब यो फर्मुला लेख्न होला, यिनीहरूको फर्मुला लेख्नुभन्दा अगाडि डिभाइड बनाउनु त पक्कै आउँछ साथीहरू तपाईँले। डिभाइड बनाउनु, डिभाइड बनाउनु, डिभाइड बनाउनु, डिभाइड बनाउनु, डिभाइड बनाउनु, होइन? र यसको फेरि आइडिया के छ सर? हो, यदि कुनै पनि रेसियोमा, यदि कुनै पनि रेसियोमा बिचमा टु ड्यास अन पर आएमा, टु ड्यास अन पर आएमा, जस्तै यहाँ देख्नुभयो, जस्तै टु, यहाँ टु आएछ बिचमा, यहाँ के आयो? ड्यास आएछ तपाईँको, यहाँ फेरि टु आएछ, फेरि यहाँ फेरि के आछ तपाईँको? अन आएछ साथीहरू। यहाँ फेरि के आएछ? यहाँ पनि अन आएछ। यहाँ बिचमा के आएछ? पर आछ है। हो, यसरी कुनै पनि रेसियोमा टु ड्यास अन पर आएमा यसको सजिलो ट्रिक के हुन्छ भने first heading divide by second heading भन्ने हुन्छ। फर्स्टको heading divide by second heading गर्ने। के हो सर फर्स्ट हेडिङ भन्नाले? जस्तै यसमा टूभन्दा अगाडि के छ? डेप्ट। पछाडि के छ? इक्विटी। मतलब डेप्ट इक्विटी, डेप्ट बाई इक्विटी, डेप्ट क्यापिटल छ नि, डेप्ट बाई क्यापिटल।
डेप्ट एसेट छ नि, डेप्ट बाई एसेट गर्ने हो। यसरी गर्दै चाहिँ डेप्टलाई फेरि यहाँ टोटल लेख्ने चलाउनु हुन्छ। यहाँ टोटल डेप्ट, डेप्ट मात्र लेख्न नलेख्ने साथीहरू, टोटल डेप्ट। पछाडि इक्विटी छ भने total equity, total equity, total equity भन्नु र सेयर होल्डर इक्विटी के अरे एसएचई, सेयर होल्डर इक्विटी भन्नु एउटै हो है साथीहरू, नझुक्किने होला है। भने यसमा पनि तल पनि डेप्ट छ भने अगाडि के लेख्ने? टोटल डेप्ट। हेर्नु कति सजिलो हो आइडिया, एक्चुअली आइडिया ट्रिक जाने भने सजिलो हो कि नै? टोटल डेप्ट ड्यासभन्दा पछाडि के छ? Second heading total capital, total capital, total capital. Total क्यापिटललाई नै के भनिन्छ यहाँ? क्यापिटल इम्प्लोइड। के भनिन्छ? Capital employed. Total क्यापिटललाई नै के भनिन्छ यहाँ? क्यापिटल इम्प्लोइड है साथीहरू, क्यापिटल इम्प्लोइड, नझुकिनु होला है। भने यहाँ पनि डेप्ट टु एसेट्स छ कि नै? डेप्ट भने कस्तो डेप्ट अरे? Total debt, total debt to assets भने नि अब एसेट्स त भन्यो, एसेट्स हामीसँग करेन्ट एसेट्स हुन्छ एउटा साथीहरू, एउटा हुन्छ फिक्स एसेट्स, अर्को हाम्रो हुन्छ टोटल एसेट्स। कुन चाहिँ करेन्ट एसेट्स हो कि फिक्स एसेट्स हो कि टोटल एसेट्स हो भन्दा यहाँ सब ठाउँमा टोटल लेखिरहेको छु नि मैले, त्यही भएर यो पनि के हो? टोटल एसेट्स नै हो है, टोटल एसेट्स नै हो, टोटल एसेट्स नै हो। रिटर्न अन एसेट्स, ल एसेट्स त थाहा भयो, रिटर्न भनेको भन्दा पनि एसेट्स भनेको त टोटल एसेट्स हो पछाडिको होइन, भने टोटल एसेट्स होइन। यहाँ पनि रिटर्न अन इक्विटी भनेको त टोटल इक्विटी अथवा मैले के भन्थेँ माथि नै सिकाएँ तपाईँलाई, एसएचई सेयर होल्डर इक्विटी हो यो होइन, सेयर होल्डर इक्विटी हो। माथि यो रिटर्न भनेको के लेख्ने? माथि रिटर्न लेख्ने र फाइनेन्समा रिटर्न भन्ने वर्ड हुन्छ र? हुँदैन साथीहरू है, रिटर्न होइन। तपाईँले के लेख्न पर्यो यहाँ? रिटर्न भनेको के हो साथीहरू? रिटर्न भनेको के हो? जस्तै तपाईँले मानौँ तपाईँको दाइ भाइ अङ्कल कोही हुनुहुन्छ भने, साथी हुनुहुन्छ भने, मैले मानौँ मेलामा गएर यति व्यापार गरेँ, आज मलाई यसबाट यति रिटर्न भयो, 10,000को रिटर्न भयो भन्दा तपाईँले के बुझ्नुहुन्छ? रिटर्न मतलब नाफा बुझ्नुहुन्छ कि नै तपाईँले? हो, त्यही नाफा भन्ने बुझिन्छ है। नेट प्रफिट के बुझिन्छ? नेट प्रफिट भनेर लेख्ने है। के हुन्छ? Net profit. यहाँ पनि के हुन्छ? Net profit. Return भनेको के रहेछ साथीहरू? Net profit, net profit. हेर्नुहोस् ट्याक्क मिल्यो कि नै? डेप्ट, total debt by total equity, total debt by total capital, total debt by total assets. यो रिटर्न भनेको के हो? नेट प्रफिट हो कि नै? Net profit divide by assets भनेको टोटल एसेट्स। रिटर्न भनेको के हो? Net profit divide by equity भनेको टोटल इक्विटी अथवा सेयर होल्डर इक्विटी। यहाँ फेरि डिभिडेन्ड छ भने टोटल डिभिडेन्ड एमाउन्ट है, टोटल डिभिडेन्ड परभन्दा अगाडि के छ? डिभिडेन्ड छ कि नै? टोटल डिभिडेन्ड डिभाइड बाई पछाडि सेयर छ भने total number of share, total number of share, total number of shares, total number of share. ल साथीहरू, मैले तपाईँलाई फेरि अझ एउटा सानो के त जानकारी गराउन चाहेँ। यसमा यो जुन छ नि, यो टोटल यो एसएचई छ नि, एसएचई भने अब हेर्नु यहाँ वेयरमा है, एसएचई कसरी निकालिन्छ भने share holder equity, share holder equity. ल साथीहरू, यो फर्मुलाको ग्रुपको लागि केही एक्स्ट्रा कुराहरू चाहिन्छ नि तपाईँलाई होइन, त्यो याद गर्नुपर्ने है। तपाईँले बरु यो याद गर्नुपर्छ साथीहरू। जस्तै यहाँ टोटल इक्विटी भनेको मैले के भन्थेँ? सेयर होल्डर इक्विटी एसएचई, उनी भनेर सम्झिने न हो, उनी के अरे एसएचई भनेको त उनी हो कि नै, he C भनेर पढ्नुभएको थियो नि, हो सी भनेको उनी होइन हो। त्यसमा के पर्छ भन्दा कमन स्टक अथवा कुनै पनि सेयर भनेर आयो है, share capital, equity share capital, preference share, share premium भनेर आयो भने त्यो plus any reserve and retained earning RE भनेको है, माइनस के गर्ने? Preliminary expenses minus treasury stock. कसरी याद गर्ने सर? यस्तो त हामीले सक्दिनौँ याद गर्ने, एउटा आइडिया दिनु यत्रो लामो भन्नलाई भन्नुभयो भने कार पिटी भनेर सम्झिने। के हो सर कार पिटी? उनीले के गरिन्? उनले कारमा बसेर पपकर्न र टी खाइन्। उनीले के गर्ने? कारमा बसेर पी फर पपकर्न र टी फर टी खाइन्, पपकर्न र चिया खाइन् भन्न खोजेको है। C for common stock, A for A र आरलाई दुइटालाई एकैचोटि लिने मैले दुईवटा वर्डलाई, त्यही भएर यहाँ पनि दुईवटा हेर्नु है, any reserve retained earning, any reserve retained earning है, minus P for preliminary expenses, T for treasury स्टकलाई घटाउने। ट्याक्क हेर्नु यसो भने उनीले कारमा बसेर पपकर्न र टी खाइन् भन्यौँ, उनी कारमा बस्नु is good, त्यही भएर कमन स्टक र एनी रिजर्भ रिटर्न अर्निङ जोडिया छ भने पपकर्न र टी खाने कारमा राम्रो र खस्न सक्छ, पोखिन सक्छ, कार बिग्रिन सक्छ, त्यही भएर नराम्रो भनेर माइनस गरिदियो, minus preliminary expenses minus treasury stock. यसपछि यहाँ यत्रो ठाउँमा total debt, total debt, total debt भन्ने युज भयो कि नै साथीहरू? हो, त्यो टोटल डेप्ट भनेको चाहिँ, टोटल डेप्ट भनेकै के हो? लङ टर्म डेप्ट हो। लङ टर्म डेप्ट भनिन्छ यसलाई। लङ टर्म डेप्ट भनेर दिन्छ तपाईँलाई, कहिलेकाहीँ कहिलेकाहीँ टोटल डेप्ट भनेर दिनु सक्छ। सर टोटल डेप्ट भनेर त दिँदै दिन्न तपाईँलाई, तपाईँ लेख्ने मात्र होइन, तपाईँले त्यहाँ के दिन्छ? लङ टर्म डेप्ट भनेर दिन्छ अथवा लोन बोन्ड डिभेन्चर भनेर दिन सक्छ है। यिन तिनवटा नाममध्ये कुनै दियो भने त्यो त्यही लङ टर्म डेप्ट हो भनेर बुझ्नु पऱ्यो। जस्तै मानौँ डिभेन्चर 1 लाख दियो भने 1 लाख भनेकै लङ टर्म डेप्ट हो। लङ टर्म डेप्ट भनेकै के हो? टोटल डेप्ट भनेर बुझ्नु पर्छ तपाईँले है। अनि यहाँ यो छ नि क्या टोटल क्यापिटल, मैले अघि पनि भनिसकेँ साथीहरू तपाईँलाई, टोटल क्यापिटल भनेकै के हो? क्यापिटल इम्प्लोइड हो। र यो क्यापिटल इम्प्लोइड अथवा टोटल क्यापिटल निकाल्नलाई तलको यो लङ टर्म डेप्ट आएको थियो नि, यो लङ टर्म डेप्टमा र यो माथिको एसएचईलाई, यो दुइटालाई लङ टर्म डेप्ट प्लस एसएचई अथवा टोटल डेप्ट प्लस एसएचईलाई जोडिदियो भने के आउँछ हाम्रो? टोटल क्यापिटल आउँछ है साथीहरू। ल, अब यसपछि धेरै छैनन्, दुईवटा ग्रुप छन्, त्यति पढौँ र हाम्रो सूत्रहरू सकियो। र एउटा ब्यालेन्स सिट सर र हेरौँ ल एकचोटि ब्यालेन्स सिट है। ल ल, ग्रुप ए र बीको कुरा गरिसक्यौँ हामीले, यो ग्रुप सीको कुरा गरौँ अब होइन। ग्रुप सीमा चाहिँ के भनिन्छ नि साथीहरू, ग्रुप सीलाई चाहिँ के भनिन्छ? टर्नओभरको ग्रुप पनि भनिन्छ, टर्नओभर रेसियोको है। हेर्नु यहाँ ध्यान दिएर हेर्नु त, inventory turnover ratio, debtors turnover ratio, fixed assets turnover ratio, total assets turnover ratio, total capital turnover ratio। भनेपछि यो टर्नओभरको ग्रुप रहेछ। यो टर्नओभरको ग्रुपमा कसरी लेख्ने? तपाईँलाई डिभाइड बनाउन आउँछ? आउँछ सर। यसरी डिभाइड बनाउन आउँछ सर? आउँछ। यसरी आउँछ? आउँछ। यो डिभाइड बनाउन त सकिन्छ नि, यति डिभाइड बनाउने यसरी है, टक्क लाएर होइन। अनि यदि टर्नओभर छ भने, यदि कुनै पनि फर्मुलामा टर्नओभर छ भने, ल यसको आइडिया मैले तपाईँलाई सिकाइदिन्छु यहाँ हेर्नु आइडिया। यदि कुनै पनि रेसियोमा टर्नओभर छ भने माथि सेल्स तल हेडिङ, माथि सेल्स तल हेडिङ। के अरे टर्नओभर छ भने यो ग्रुपको आइडिया के? माथि सेल्स तल हेडिङ। यहाँ पनि सेल्स, यहाँ पनि सेल्स, यहाँ पनि सेल्स होइन। अनि तपाईँको कहाँ हुन्छ? यहाँ पनि सेल्स, यहाँ पनि सेल्स है साथीहरू है, सेल्स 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 होइन। भने यसको हेडिङ के हो? इन्भेन्ट्री टर्नओभर भनेपछि के हो हाम्रो? यो इन्भेन्ट्री हो कि नै? तल लेख्नु इन्भेन्ट्री। डेप्टर टर्नओभर भनेपछि यहाँ तल तपाईँले के लेख्नुहुन्छ? Debtors turnover ratio. Fix एसेट्समा के लेख्नुहुन्छ? Fix assets. Heading fix asset होइन, माथि सेल्स तल फिक्स एसेट्स। भने टोटल एसेट टर्नओभरमा के लेख्नुहुन्छ साथीहरू? तल टोटल एसेट्स, तल टोटल एसेट्स। टोटल क्यापिटलमा के लेख्नुहुन्छ साथीहरू? Total capital, total capital, total capital है। के अरे यदि टर्नओभर आयो भने यसको आइडिया के? यदि कुनै पनि रेसियोमा टर्नओभर लेखेर आयो भने माथि सेल्स तल हेडिङ। त्यही भएर सेल्स माथि हेर्नु, sales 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 sales, अनि तल चाहिँ inventory, debtors, fix assets, total assets, total capital। यी यहाँ एक जे हेडिङ छ त्यही, जे हेडिङ छ त्यही, जे हेडिङ छ त्यही, जे हेडिङ छ त्यही, जे हेडिङ छ त्यही है। यसरी याद गर्ने। भने तलको फर्मुला अब कसरी? तलभन्दा अगाडि मैले एउटा यहाँ कुरा ध्यान दिनु तपाईँले है, तर यहाँ चाहिँ एउटा सानो कुरा चाहिँ आफूले याद गर्नुपर्छ है। तपाईँले के याद गर्नुपर्छ नि साथीहरू, यहाँ अझै एउटा फर्मुला आउँछ तपाईँको है इन्भेन्ट्रीको, COGS divide by average inventory, COGS divide by के? एभरेज इन्भेन्ट्री। भनेपछि इन्भेन्ट्रीको दुईवटा फर्मुला आउँदो रहेछ होइन, के के? एउटा सो नर्मल्स, त्यही मैले भनेको ट्रिक अनुसार सेल्स अपन के? इन्भेन्ट्री। भने अर्को के? सिओजिएस डिभाइड बाई के? Inventory, COGS divide by inventory. Sir first priority कसलाई? फर्स्ट प्रायोरिटी कसलाई हो? सकेसम्म सिओजिएसवाला लाउने, भएन भने यो है, फर्स्ट यो, सेकेन्ड यो है। सकेसम्म कुनवाला लाउने साथीहरू? सिओजिएसवाला। सकेसम्म कुनवाला साथीहरू? सिओजिएसवाला। ल सिओजिएस भनेको के सर भने पर कस्ट अफ गुड सोल्ड। एउटा हिसाबले हेर्नु त सेल्स हो यो, एज पर यो के हो? सोल्ड हो कि नै? सोल्डै आयो नि लास्टमा त, सेल्सको भिटु के हो? सोल्ड हो है। यसरी सिओजिएस डिभाइड बाई के लेख्ने? Average inventory. अनि तलको पनि यस्तै गर्ने, तलको हेर्नु है, तलको पनि के छ? डेप्टर्सको ठाउँमा के? Average debtors, average debtors, average debtor। अनि यहाँ माथि चाहिँ सेल्स नै हो है साथीहरू, माथि त के हो? सेल्स नै हो। यो पनि यसको पनि त्यही हो, फर्स्ट प्रायोरिटी यो पछाडिको फर्मुला सकेसम्म, भएन भने यो, तर यसको ज्यादा युज हुँदैन, तर यो त मोस्ट इम्पोर्टेन्ट है, मोस्ट इम्पोर्टेन्ट। ए यो युज हुन्छ हुन्छ ढुक्क हो। के हुन्छ अरे हाम्रो नर्मली यो ग्रुपमा टर्नओभरको ग्रुपमा के हुन्छ साथीहरू? टर्नओभर रेसियो आयो भने माथि सेल्स, माथि सेल्स, माथि सेल्स, माथि सेल्स, माथि सेल्स, तल चाहिँ हेडिङ इन्भेन्ट्री हुँदा इन्भेन्ट्री, डेप्टर्स हुँदा डेप्टर्स, फिक्स एसेट्स हुँदा फिक्स एसेट्स, टोटल एसेट्स हुँदा टोटल एसेट्स, टोटल क्यापिटल हुँदा टोटल क्यापिटल। भने इन्भेन्ट्रीलाई एउटा कुरा सम्झिन पऱ्यो, COGS divide by average inventory पनि फर्मुला हुन्छ। सिओजिएस सर, सिओजिएस भनेको के हो? कस्ट अफ गुड सोल्ड, यसमा नि सोल्ड छ कि नै? अनि अर्को एभरेज इन्भेन्ट्री भनेको मैले सिकाउँछु अहिले कसरी निकाल्ने भन्ने। सकेसम्म यो फर्मुला लाउने, भएन भने यो लाउने बेला है, फर्स्ट प्रायोरिटी यसलाई, त्यही भएर मैले वान लेख्दैँ यसमा। सर सिओजिएस कसरी हुन्छ निकाल्ने? कहिलेकाहीँ तपाईँलाई सिओजिएस निकाल्न पर्छ क्वेसनमा, हो सिओजिएस निकाल्न पर्छ क्वेसनमा कि सिओजिएस डाइरेक्ट दियो भने त यो फर्मुला हुन्छ, कहिलेकाहीँ डाइरेक्ट दिन्न सिओजिएस है। कसरी थाहा पाउने? तपाईँले इन्कम स्टेटमेन्ट पढ्नुभयो होला नि साथीहरू, इन्कम स्टेटमेन्ट नर्मली के हुन्छ नि हाम्रो लाइफमा, सेल्स माइनस सिओजिएस गर्ने हो भने हाम्रो के आउँछ?
जीपी आउँछ। मानौँ तपाईँले एउटा सामान बनाउनु भयो 8 रुपियाँमा, 10 रुपियाँमा बेच्नुभयो भने तपाईँको ग्रस प्रफिट कति भयो? 2 रुपिज। बुझ्नुभयो साथीहरू? मानौँ तपाईँले के गर्नुभयो, 8 रुपियाँमा सामान बनाउनुभयो, बेच्नुभयो कतिमा? 10मा, नाफा कति भयो तपाईँको? 2 रुपियाँ। यसलाई नै भनिन्छ सिओजिएस सेल्स जिपीको सम्बन्ध। अब यो किन सिकाउनु भयो सर? हो, यदि तपाईँलाई कहिलेकाहीँ सधैँ तपाईँलाई के दिनुपर्छ नि, सिओजिएसै दिन्छ र यो लाउने भन्ने होइन, यो दिन्छ र यो लाउने त भइहाल्यो। र कहिलेकाहीँ तपाईँलाई इन्डाइरेक्टली लुकाएर सिओजिएस दिएको हुन्छ, कसरी पत्ता लगाउने हो? यसरी थाहा पाउने। हेर्नु ध्यान, भनौँ यो सिओजिएस यहाँ माइनसमा छ कि नै, यो सिओजिएसलाई उतापट्टि लैजाऊँ इजिकल टु भन्दा यता, भने जिपीलाई यता लिएर आऊँ, जिपीलाई कता ल्याऊँ? यता ल्याऊँ, सिओजिएस भन्दा है, जिपीलाई कता ल्याऊँ? यता ल्याऊँ। भनेपछि कहिलेकाहीँ तपाईँलाई फर्मुलामा सेल्स र जिपी दियो भने पनि के आउने रहेछ? सिओजिएस। सेल्स र जिपी दियो भने पनि के आउने रहेछ? सिओजिएस। र अझै एउटा कुरा मैले तपाईँलाई आइडिया दिन चाहेँ है, हेर्नु सुन्नु यहाँ, तपाईँले cost of good sold plus GP गरेर तपाईँको सेल्स आउँछ। यही त हो नि मैले यता भनेको साथीहरू, हेर्नु त, यो यसलाई त माइनसको लगाएर यता प्लस लगाएँ है। एक्चुअल चाहिँ यो सम्झे राम्रो हुन्छ सबैलाई, सबैभन्दा राम्रो यो हुन्छ है। अरू सिओजिएस निकाल्न तपाईँले त सेल्स माइनस जिपी उता लगाएर गर्न सक्नुहुन्न र सक्नुहुन्छ इजिली है। यो सम्झिनु तपाईँले ट्याक्क लगाएर यो सम्झिनु सबैभन्दा राम्रो। अब मैले बुझाउँछु तपाईँलाई। मानौँ कुनै तपाईँले 8 रुपियाँमा एउटा पेन बनाउनु भयो, यस्तै विन पेन, 2 रुपियाँ नाफा खान्छु भन्नुभयो र बेच्नुहुन्छ कति? 10मा। बेच्नुहुन्छ कतिमा? 10मा। तपाईँलाई भोलि बिहान के गर्छ भने यो तपाईँलाई 20% दिन्छ क्वेसनले होइन, यो तपाईँलाई कति दिन्छ? यो दिनै पर्दैन, यो सधैँ कति हुन्छ तपाईँले बुझ्नु होला, सेल्स 100% हुन्छ है, सेल्स 100%, किनकि सबै जोडेर आउने हो नि त सेल्स होइन। अब सेल्स 100% छ, जीपी 20% छ भने सिओजिएस कति हुन्छ? 100 र 20 को डिफ्रेन्स कति हुन्छ? 80, अथवा 20मा कति जोड्दा 100 हुन्छ? 80% है। मतलब जिपी र यो जोड्दा 100% आउँदो रहेछ सधैँ, भनेपछि सेल्स सधैँ कति हुन्छ? 100% है साथीहरू। र अर्को कुरा भयो एभरेज इन्भेन्ट्री। एभरेज इन्भेन्ट्री कसरी निकाल्ने? Opening inventory plus closing inventory divide by 2, beginning inventory plus ending inventory divide by 2 गर्नु है साथीहरू। ल अब अगाडि जाऊँ यति भन्दै हेर्नु, अब जाऊँ नेट प्रफिट मार्जिन। हामीले ग्रुप सी पनि सक्यौँ, ग्रुप डीमा जान थाल्यौँ हामी, ग्रुप डीमा जान थाल्यौँ, ग्रुप डीमा जान थाल्यौँ। ग्रुप डीमा हाम्रो मैले 3वटा फर्मुला राखेको छु। सीमा के थियो हाम्रो ग्रुपको फर्मुला? यी टर्नओभर आयो भने सेल्स अपन हेडिङ भन्ने पढ्यौँ। यसमा त्यस्तो ट्याक्कै लोजिक त छैन, तर सी पछि डी पढ्नुभयो भने तपाईँले के सम्झने, सी ग्रुप भनेको टर्नओभर हुन्थ्यो, माथि सेल्स तल हेडिङ हुन्थ्यो भने यसमा ठ्याक्कै उल्टो साथीहरू, कसरी सम्झने? तल सेल्स माथि हेडिङ, तल सेल्स माथि हेडिङ, तल सेल्स माथि हेडिङ। अब तल सेल्स भनेपछि यहाँ के लेख्नु पर्यो? यहाँ पनि सेल्स, यहाँ पनि सेल्स, यहाँ पनि सेल्स है। अब हाम्रो कुन कुन रेसियो छ भने ध्यान दिनु यहाँ। यसमा पहिलो रेसियो छ नेट प्रफिट मार्जिन। सुन्नु साथीहरू, नेट प्रफिट रेसियो भन्नु र नेट प्रफिट मार्जिन भन्नु के हो साथीहरू? सेम हो। नेट प्रफिट रेसियो भन्नु र नेट प्रफिट मार्जिन भन्नु सेम हो। तल सेल्स त लेखिहाल्यौँ, यहाँ सरले भनेअनुसार सेल्स तल सेल्स हुन्छ, माथि हेडिङ हुन्छ भनेपछि हेडिङ के छ यहाँ? नेट प्रफिट छ भने के आउँछ साथीहरू? यहाँ नेट प्रफिट आउँछ। के आउँछ? नेट प्रफिट आउँछ है। भने ग्रस प्रफिट छ भने यहाँ के आउँछ? ग्रस प्रफिट रेसियोमा ग्रस प्रफिट आउँछ साथीहरू है। भने अब यहाँ जाऊँ माथिकोमा, यसमा है, माथिकोमा जाऊँ त। केही नगर्नु, मलाई विश्वास गर्नु, तपाईँलाई मैले 4-5वटा पार्टमा यो 12 क्लासको फाइनेन्सको रेसियो छक्क बनाइदिन्छु है, ठक्क ट्याक्क, सर भन्दा नि ट्यालेन्ट, त्यही मसँग सँगसँगै पढ्ने लेख्ने गर्नु सजिलो हुन्छ हजुरलाई। ल अब यो डेज सेल्स आउटस्ट्यान्डिङ भने यसलाई डिएसओ पनि भन्छ सर्टकटमा, र अर्को यसलाई के नाम छ पनि छ नि, एभरेज कलेक्सन पिरियड, के अरे एभरेज कलेक्सन पिरियड, सर्टकटमा एसिपी। सुन्नु नाम, यो नाम पढ्ने नि बुझिन्छ अझै, एभरेज कलेक्सन पिरियड अरे कि कति कति टाइममा कलेक्सन गर्ने। जस्तै तपाईँले कतै सुन्नुभयो होला नि, मेरो दाइले त प्रत्येक हप्ताको मङ्गलबार गएर उता माथि ट्राफिक चोकतिर गएर उता गएर पैसा उठाउनुहुन्छ भनेर सुन्नुभयो होला नि तपाईँले। अब प्रत्येक हप्ताको मङ्गलबार जानुहुन्छ, मतलब एक एक हप्ताको अन्तरमा जानुहुन्छ, 7-7 दिनमा, मतलब त्यो दाइको, तपाईँको दाइको एसिपी एभरेज कलेक्सन पिरियड अथवा डिएसओ कति रहेछ? 7 डेज। उधारोमा बेचेको उठाउने समय के, उधारोमा बेचेको पैसा उठाउने समय। अथवा मानौँ प्रत्येक महिनामा एक एक पटक पश्चिमतिर गएर पैसा उठाउनुहुन्छ हाम्रो म्यानेजरले भनेपछि के हो भने महिना महिनामा जान्छ, मतलब कति भयो? 30 दिन। तपाईँको डिएसओ कति साथीहरू? 30 डेज डिएसओ भयो है। ल त्यही भएर यो केसँग सम्बन्धित हुन्छ? उधारोमा बिक्री गरेर किनेको। हामीले उधारोमा बेच्यौँ र कसैले हामीलाई पैसा दिन आयो भने त्यसलाई हामीले के भनिन्छ? डेप्टर्स अथवा any account receivable, account receivable है, डेप्टर्स अथवा एकाउन्ट रिसिभेबल। यो नर्मली वर्षमा हिसाब गरिने भएर यहाँ कतिले गुणा हुन्छ साथीहरू? 365, 365ले। कहिलेकाहीँ क्वेसनमा 360 पनि मेन्सन गरिदिन सक्छ है साथी, त्यतिखेर 360 नै राख्ने भने छैन भने तपाईँले 360 राखे नै राख्नु, 365 राखे नै राख्नु, त्यो तपाईँको इच्छा, र तपाईँले 366 राख्न पनि सक्नुहुन्छ है।
भनेपछि हाम्रो एकचोटि सर्लक्क के भयो, एकचोटि रिभाइज गरौँ त्यसलाई हामीले। सर्लक्क के पढ्यौँ? ल, यति हामीले के गर्यौँ, सर्लक्क 2 मिनट पनि लाग्दैन, 1 मिनटमा भइन्छ। सुरुमा हामीले ग्रुप ए पढ्यौँ, जहाँ करेन्ट रेसियो र क्विक रेसियो थिए। यो ग्रुपको आइडिया के? तल करेन्ट लाइबिलिटिज, तल करेन्ट लाइबिलिटिज, माथि करेन्ट रेसियो भए करेन्ट एसेट्स, क्विक रेसियो भए क्विक एसेट्स। सक्यो, इजी पिजी। ल, अब यो ग्रुप बीमा जाऊँ। ग्रुप बीमा के सिक्यौँ हामीले साथीहरू? बिचमा टु ड्यास टु अथवा अन पर आएमा, के अरे, बिचमा यदि कुनै पनि रेसियोमा बिचमा टु ड्यास अन पर आएमा first heading divide by second heading। फर्स्टको heading के छ? Total debt divide by total equity अर्थात् SHE, share holder equity। Total debt divide by total capital, total debt divide by total assets। Return भनेको के अरे? रिटर्न भनेको मेरो अङ्कलले बाबाले बिजनेस गरेर यति रिटर्न गर्नुभयो भन्ने। रिटर्न भनेको के हो? नाफा। त्यही भएर रिटर्न भनेको के? रिटर्न भनेको लेख्न मिलेन यहाँ। हामीले के लेख्छौँ? Net profit divide by total assets। यसको पनि रिटर्न भनेको के लेख्छौँ हामीले? Net profit divide by total equity अथवा total SHE, share holder equity। Dividend per सेयरको पनि बिचमा पर आछ, त्यही भएर total dividend divide by number of share, total number of share। यति पढ्यौँ। र हामीले यहाँ के सिक्यौँ साथीहरू? एउटा कार पिटी भन्ने सिक्यौँ। माथिको यो एसएचई निकाल्नलाई हामीले के गर्ने भन्यौँ? एउटा फर्मुला सम्झिने। एसएचई भनेको उनी सम्झिने। उनी हुन चाहिँ फुलमा उनी होइन है, झुक्किनु होला त, धेरै साथीहरूको लाइफमा उनी हुनुहुन्न होला, फेरि धेरै त्यहाँ इमोसनल हुने होइन है। यहाँ उनी हो, यो हाम्रो फाइनेन्सको उनी हो है। एसएचई भनेको के अरे साथीहरू? Share holder equity। Share holder equity अथवा उनी निकाल्नलाई हामीले के गर्छौँ? कार्पिटी भन्ने फर्मुला याद गर्छौँ। उनीले कारमा बसेर पपकर्न र टी खाइन्। सी फर के साथीहरू? कमन स्टक अथवा एनी सेयर सम्झिने भन्थे मैले। स्टक भनेको सेयर है। सेयर तपाईँलाई equity share, preference share, share premium भनेर दिन्छ हो त्यो कुराहरू। अनि एआरको सँगै दुईवटाको दुईवटा आउँछ है, any reserve, any retain earning। जस्तै तपाईँलाई रिजर्भ भन्ने केही कुरा दियो, जनरल रिजर्भ, यो रिजर्भ, त्यो रिजर्भ भनेर दियो भने यहाँ जोड्नु होला, रिटेन अर्निङ पनि जोड्नु होला। अब उनीले कारमा बसेर पपकर्न र टी खानुमध्ये कारमा बस्नु is good, धनी भइयो जस्तो भयो। पपकर्न र टी खाने भने के हुन्छ साथीहरू? पोखिन्छ। पोखेपछि के हुन्छ? नराम्रो हुन्छ नि, कार बिग्रिन्छ, त्यही भएर माइनस भइन्छ भनेर माइनस पी फर पपकर्न भनेको preliminary expenses, T for tea भनेको ट्रेजरी स्टक माइनस गर्ने। यसरी एसएचई निकाल्ने। र साथै हामीले त्यहाँ अझ एउटा टोटल डेप्ट भन्ने निकाल्न सिक्नुपर्छ। माथि हेर्नु त, टोटल डेप्ट भनेको, टोटल डेप्ट भनेको लागि के बुझ्ने तपाईँले? लङ टर्म डेप्ट भनेर बुझ्ने। टोटल डेप्ट भनेर हजुरलाई दिँदैन कहिले पनि क्वेसनमा। हजुरलाई के दिन्छ कि लङ टर्म डेप्ट भनेर दिन्छ कि लोन, बोन्ड, डिभेन्चर भनेर दिन्छ है साथीहरू है। भने यो टोटल डेप्ट प्लस एसएचई गऱ्यौँ भने फेरि हाम्रो के आउँछ? यो तलको टोटल क्यापिटल अथवा क्यापिटल इम्प्लोइड भन्ने आउँछ। यी एलटिडी प्लस एसएचई लेखेको छु। यति हो। यो ग्रुपको त के आइडिया भयो? बिचमा अन ड्यास टू पर आएमा first heading divide by second heading है। अब यहाँ जाऊँ। यदि तपाईँको टर्नओभर आयो भने, टर्नओभर आयो भने, टर्नओभर आयो भने मैले के भने? माथि सेल्स, तल heading, sales heading, sales heading, sales heading, sales heading, sales heading। ल, हामीले ग्रुप सीमा कुरा के गर्यौँ साथीहरू? यदि कुनै पनि टर्नओभर आएमा माथि सेल्स, तल हेडिङ, माथि सेल्स, तल हेडिङ, माथि सेल्स, तल हेडिङ। तर यसमा चाहिँ एउटा फर्मुला सम्झिनुपर्छ है साथीहरू, इन्भेन्ट्री टर्नओभर रेसियोमा धेरै इम्पोर्टेन्ट छ। सकेसम्म के COGS divide by average inventory। र यो सिओजिएसको लागि यो पनि याद गर्ने, कहिलेकाहीँ डाइरेक्ट क्वेसनमा सिओजिएस दिन्छ, दिएन भने सिओजिएस कसरी लाउने? सेल्स र ग्रस प्रफिट छ कि होइन खोज्ने, जिपी होइन, र यिनी दुइटा घटाइदिए पनि हुन्छ। सेल्समा जिपी घटायो भने सिओजिएस आउँछ। र यो पर्स कन्सेप्ट नभुल्ने, सेल्स सधैँ कति हुन्छ? 100%। यिनी दुइटा जोडेर हाम्रो 100 आउने हो भनेर सम्झिने। भने ग्रुप डी भनेको सीको पछि डी आउँछ, माथि सीमा टर्नओभर थियो, सेल्स अपन हेडिङ, तल फेरि के हुन्छ? Heading upon sales, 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 sales। यहाँ नेट प्रफिट थियो, net profit, gross profit, gross profit, average collection period अथवा डेज सेल्स आउटस्ट्यान्डिङ, डिएसओ हाम्रो केसँग सम्बन्धित हुन्छ? डेप्टर्स अथवा एकाउन्ट रिसिभेबलसँग सम्बन्धित हुन्छ। त्यो इन्टु के गर? 360 65 गर मेरो साथीहरू। ल, हजुरले बुझ्नुभयो होला। ल, लास्ट अब यति सानो ब्यालेन्स सिट पढौँ, त्यति पनि पढ्नुपर्छ हामीले। अनि त्यसपछि हाम्रो यो भ्याइयो पार्ट 1 भिडियो। ल, ब्यालेन्स सिट पनि पढ्ने राम्रोसँग साथीहरू। अब एकदम सजिलो ब्यालेन्स सिट बनाएको मैले, फाइनेन्सलाई चाहिने अलिअलि पछि मैले एकाउन्ट पढाउँदा पनि हेल्पफुल हुन्छ है। यस्तो कण्ठै पार्नुपर्छ नि छैन है। तपाईँले के बुझ्नु पऱ्यो नि, लाइबिलिटिज साइडमा current liabilities, long term debt र के हुन्छ? सेयर होल्डर इक्विटी। के के अरे? Current liabilities, long term debt र सेयर होल्डर इक्विटी। र दोस्रो कुरा तपाईँले के जान्नु पऱ्यो, यिनी तिनवटा जोड्दा करेन्ट लाइबिलिटिज, यी मैले लेखेको छु नि त सर्टमा, टोटल लाइबिलिटिज एन्ड एसएचई कसरी आउँछ? Current liabilities CL plus long term debt LTD plus share holder equity SHE जोड्यौँ भने हाम्रो के आउँछ? टोटल लाइबिलिटिज एन्ड एसएचई। साथै अब एसेट साइडमा के बुझ्ने साथीहरू? Current assets इन्भेस्टमेन्ट र फिक्स एसेट्स, के अरे करेन्ट एसेट्स, इन्भेस्टमेन्ट र फिक्स एसेट्स जोड्यौँ भने हाम्रो के आउँछ? Total assets. र साथै तपाईँले के बुझ्नु भने अझै भित्रमा गयो होइन अहिले पढौँला है, सुन्नु, टोटल लायबिलिटिज, टोटल लायबिलिटिज हजुरले पढ्नुभयो होला नि, तपाईँलाई दसैँ आयो भन्ने जस्तो मिम बनाउँथ्यो नि, एकदम खुसी भएको, यो र यो बराबर आउँछ। त्यही भएर हामीले के पनि लेख्न पाइन्छ? Total liabilities is equal to के लेख्न पाइन्छ? Total assets, total assets. र सुन्नु, यति कति बाटो हुनुपर्छ हामी फाइनेन्समा। टोटल लायबिलिटिज एसएचई भन्ने छ नि, यो is equal to यो मात्र हुन्न, Total liabilities and SHE is equal to तपाईँले के लेख्न पाउनुहुन्छ? Current assets, investment plus fix asset. कसरी सर? किनकि यसको र यसको एमाउन्ट बराबर हुन्छ। त्यसै गरी हामीले यो पाउन्नौँ sir, total assets is equal to CL plus LTD plus SH लेख्न पाउन्नौँ? पाउनुहुन्छ, 100% पाउनुहुन्छ है। यति कुरा गरेँ। र तपाईँले याद गर्नुपर्ने भनेको कुरा भनेको यहाँ करेन्ट लायबिलिटिजमा के के पर्छन् है। करेन्ट लायबिलिटीमा तपाईँको छ क्रेडिटर्स अथवा एनी पेबल। एनी भनेको सर के? Account payable, note payable, bills payable, जेसुकै पेबल भन्नुहोस्, Asmita payable, Bipana payable, Suresh payable, Satyam payable, Om payable, जेसुकै भन्नुहोस्, पेबलको नाम भन्नु पऱ्यो है। कुनै पनि पेबल भने त्यो बुझ्नु करेन्ट लायबिलिटिज हो। त्यसपछि तपाईँले सम्झिनु पर्ने ब्याङ्क ओभरड्राफ्ट भनेको नि के हो? करेन्ट लायबिलिटिज हो। यदि तपाईँलाई यो ब्यालेन्स सिटको डिटेल भिडियो चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु। हजुरहरूको कमेन्ट चाहिँ अलिक कम ड्रप भएछ है, धेरै जति कमेन्ट गर्नुहुन्छ, जे जे जिज्ञासा राख्नुहुन्छ मैले त्यही भिडियो ल्याउँछु है साथीहरू, नत्र मलाई कसले गर्छ बाटो देखाउँछ है, हजुरले त हो नि बाटो देखाउने। र सुरुमा के पढ्ने भयो? Creditors, any payable, bank overdraft र आउटस्ट्यान्डिङ प्लस एक्सपेन्सेस, मतलब आउटस्ट्यान्डिङ रेन्ट, एक्सपेन्सेस भनेको रेन्ट, स्यालेरी हो कि नै, इन्सुरेन्स होइन, outstanding rent, outstanding salary, outstanding यो त भन्ने है। अनि लङ टर्म डेप्ट भन्ने थियो नि, उता हाम्रो आएको थियो नि लङ टर्म डेप्ट, जस्तै हाम्रो कहाँ आएको थियो लङ टर्म डेप्ट भने यो हाम्रो यो टोटल डेप्ट अन्तर्गत हामीले लेखेको थियौँ नि यहाँ अगाडिको, यो टोटल डेप्ट भन्दा हामीलाई लङ टर्म डेप्ट पर्छ भनेर भन्थ्यौँ नि। लङ टर्म डेप्टमा के भन्ने छ? लोन, बोन्ड, डिभेन्चर। यो त एकदम याद हुनु पऱ्यो है तपाईँलाई, यो साइड चाहिँ एकदम याद हुनुपर्छ तपाईँलाई, बुझ्नु। अनि हेर्नु share holder equity, balance sheet याद नभइकन तपाईँले रेसियो जान्छु भनेर आश नगर्नला। यसमा कार्पिटीवाला मैले भनिहालेँ, common stock, any reserve retained earning, preliminary expenses र ट्रेजरीलाई घटाउने। र फेरि यो एकाउन्टवालाले ज्यादा मिल्दैन है, एकाउन्टमा यो चेन्ज गर्नुपर्छ, यो र हल्का कतै अलिअलि चेन्ज गर्नुपर्छ यसमा है, 90% चाहिँ हुन्छ है। र चाहिँ करेन्ट एसेट्समा any cash and bank, any cash and bank किन भन्नु sir? Cash in hand, cash and bank, bank in hand भनेर हजुरलाई दिन्छ हो, त्यो कुराहरू यहाँ पर्छ है। अनि अर्को डेप्टर्स अथवा एनी रिसिभेबल, यहाँ क्रेडिटर्स परे जस्तै यहाँ के पर्छ? डेप्टर्स अथवा एनी रिसिभेबल है। एनी रिसिभेबल भन्नाले account receivable, bills receivable, note receivable, receivable भनेर जेसुकै भन्नुहोस् हजुरलाई है। मार्केटेबल सेक्युरिटिज पनि यहाँ पर्छ है। ल अनि चौथो कुरा हजुरलाई के पर्छ यहाँ? इन्भेन्ट्री अथवा स्टक भन्ने। पाँचौँ कुरा के पर्छ तपाईँलाई? प्रिपेड प्लस एक्सपेन्सेस भन्ने पर्छ है। Prepaid plus expenses, prepaid rent, prepaid salary, prepaid तपाईँको के इन्सुरेन्स, यिनी पर्छ है। अनि किन सर यहाँ ब्लू हाइलाइट गर्नुभयो हो? यति तपाईँले यिनी तिनवटा कुरा जोड्नुभयो भने तपाईँको क्विक एसेट्स आउँछ, फर्मुला पढ्थ्यौँ नि अगाडिको होइन, भने यो पाँचवटै कुरा जोड्नुभयो भने तपाईँको के आउँछ? Current assets. के अरे करेन्ट एसेट्समा, सरी क्विक एसेट्समा के पर्दो रहेछ साथीहरू, के पर्दैन अरे क्विक एसेट्समा? इन्भेन्ट्री अथवा स्टक, प्रिपेड एक्सपेन्सेस भन्ने है। ल अगाडि जाऊँ, इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट, फिक्स एसेट्सभित्र पनि दुईवटा क्याटेगोरी हुन्छ नि साथीहरू है। यो तपाईँले त्यति धेरै चाहिँदैन है, त्यति धेरै तपाईँलाई आउँदैन। यहाँ फिक्स एसेट्समा फिक्स एसेट्स आउँछ, यो छोड्न प्लान्ट एन्ड मेसिन त्यही पनि तपाईँलाई थाहा छ, छोडिदिनु। फिक्स एसेट्समा मैले टान्जिबल इन्टान्जिबल भनेको त्यही पनि भनिदिइहालेँ तपाईँलाई। टान्जिबल फिक्स एसेट्स भनेका जसलाई छुन छाम्न देख्न सकिन्छ र कमाउन हेल्प गर्छन् होइन, plant and machinery, land and building, furniture and fixture, office equipment। अनि इन्टान्जिबल फिक्स भनेका जसलाई छुन छाम्न देख्न सकिन्न तर कम्पनीलाई कमाउन हेल्प गर्छन्, गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट होइन, यस्ता कुराहरू। जस्तै कालिका कलेज कति राम्रो, अक्सफोर्ड कलेज कति राम्रो, अथवा कालिका कलेज राम्रो कति राम्रो भनेर भेडा बाख्रा चाहिँ पढ्न आउनुहुन्छ नि त्यतिको धेरै स्टुडेन्टहरू, नराम्रो भन्न खोजेको होइन मैले, फेरि मस्तै पढ्न आउनुहुन्छ भन्न खोजेको त्यहाँ है, भिडै भिड हुन्छ नि, राम्रो हो नि त, ख्याति भन्छन् यसलाई, नाम कमाएर कमाएर हो कि नै हो, यस्तोलाई भनिन्छ इन्टान्जिबल फिक्स एसेट्स। यिनीभित्रको आइटम चाहिन्न तपाईँलाई, तपाईँले यहाँ यसको चाहिँ फिक्स एसेट्स यिनी तिनवटा जोड्दा चाहिँ टोटल एसेट्स चाहिन्छ भनेर जाने भयो है। र लास्ट मैले एउटा तपाईँलाई कुरा सिकाउन चाहेँ, एउटा हामीले भर्खरै के सिक्यौँ, क्विक एसेट्सभित्र तिनवटा कुरा पर्छन्, cash and bank plus debtors, cash and bank plus debtors जसलाई रिसिभेबल पनि भन्दो रहेछ होइन, जेसुकै रिसिभेबल भनेर आए पनि, प्लस के अरे साथीहरू मार्केटेबल सेक्युरिटिज, एमएस लेखेँ मैले सर्टकटमै। भने तपाईँको करेन्ट एसेट्समा के पर्छ, के पर्छ यो सबै कुराहरू, क्यास एन्ड ब्याङ्क तिनवटा कुरा प्लस एक्स्ट्रा दुईवटा कुरा, cash and bank plus debtors plus receivable होइन, plus receivable plus marketable securities होइन, प्लस के एक्स्ट्रा कुरा इन्भेन्ट्री अथवा stock plus prepaid expenses, prepaid एक्सपेन्सेस पर्छ। हजुरले यसरी भन्दा पनि यसरी बुझे त धेरै राम्रो। यसरी याद भयो। तर तपाईँले धेरै जस्तो हामीले पछि गएर कसरी युज गर्छौँ भने कहिलेकाहीँ करेन्ट एसेट्स हुन्छ अनि हामीलाई क्विक एसेट्स दिएको हुन्छ। यसमा हामीले के जोड्छौँ? यहाँदेखि यहाँसम्म के भयो यो? यहाँदेखि यहाँसम्म के भयो? Quick assets. यसमा हामीले के जोड्ने भनेर बुझ्छौँ? इन्भेन्ट्री प्लस अथवा इन्भेन्ट्री अथवा स्टक प्लस प्रिपेड भनेर बुझ्छौँ है। भने कहिलेकाहीँ फेरि हामीले के गर्छौँ? यही फर्मुला के क्विक एसेट्स भनेको फेरि के हो? यो करेन्ट एसेट्समा यो इन्भेन्ट्री र के हुन्छ यता गएर प्रिपेड के हुन्छ हजुरको माइनस हुन्छ। ल अब यसका सम्पूर्ण फर्मुलाहरू मैले खिचेर भिडियोमा को अन्त्यमा राखिदिन्छु। अब यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस् त धन्यवाद। हजुरले यो भिडियोलाई बार बार पटक पटक हेर्नु, रिभिजन गर्नु, धेरै टेन्सन नलिनु, हिसाब पढ्दै जाँदा बुझिन्छ। अब नेक्स्ट भिडियोमा हाम्रो भिडियोमा हजुरलाई एउटादेखि दुईवटा मैले हिसाब सल्भ गरिदिन्छु। 8 मार्क्सको लास्ट इयर आएको हिसाबले म सल्भ गरिदिन्छु, 2082मा आएको है। ल हस् त धन्यवाद। यति भन्दै म भिडियोबाट बिदा हुन्छु। धेरै।